निकै नै राम्रो। ओए अनुप भान्जाले यहाँबाट गोल गरी।
जय शम्भु।
ल है, खेल सुरु भइसकेको छ। लैतडी एफसी भर्सेस यो अर्को टिम। ल है, लैतडी टिमको विपक्षमा नयाँ नयाँ खेलाडीहरूको उपस्थिति। भान्जाले राम्रो प्रयास गरेका थिए, रोक्न पुगे त्यहाँ। विनयको प्रहार भान्जाले लापरवाही गर्न पुगे। रुपेश दाईले अनुप भान्जा। राम्रो प्रयास। भक्तपुरका खेलाडी पूजनले रोकिसकेका छन्। रुकेश दाईले ओहो, र निकै नै नजिकैबाट फर्किएको छ बल पोलमा लागेर, फेरि पनि पोलमै लाग्यो। के भयो, क्यालकुलेसन मिलेन कि साथीहरूको, हुनसक्छ। दीपक अघिल्लो खेलका म्यान अफ म्याच, पूजन पनि उस्तै खरो रूपमा देखिएका थिए अघिल्लो खेलमा। दीपकले दिवसले विनयलाई पास दिइसकेका छन्। भतिजले अगाडि दौडाएर प्रहार गरे। किक भतिजको हातमा आइसकेको छ बल। गोल तर सानो पोस्टमा। अनुप भान्जा दौडिँदैछन् अगाडि, मलाई लाग्छ छिटै थाक्दैछन्। खेलाडी अभावका कारण किपरका रूपमा प्रस्तुत भएका छन् दिवस, भक्तपुरे खेलाडी। रुकेश दाईले रोक्न सक्नु भएन। ल है, ल है, पूजनले केही गर्छन् त। अनिस दाईले रोकिदिनु भएको छ उनलाई। दीपकले अगाडि लैसकेका छन्। अनिस दाईले रोक्दै अनुप भान्जा फेरि पनि अनुप भान्जा अगाडि बढ्दैछन्। राम्रो प्रहार तर बाहिर। उनको प्रयासलाई हामीले मान्नुपर्छ।
दिपकले बाहिर प्रहार गरेका छन्। खै दिपकले हान्लान् त गोल। निकै रोमाञ्चक तरिकाले रोकिदिएका छन् दिवसले। कर्नर किक हुन पुगेको छ यहाँ। पूजनले रुकेश दाईको खुट्टामा, यो रुकेश दाईको तर्फबाट हेलचेक्राइ भन्न मिल्छ यसलाई। इसारा गर्दैछन् लैतडी समूहका निकै पाका खेलाडी रुकेश। पूजनको खुट्टामा आइसकेको छ। दिपकले महेन्द्र रामपुरे खेलाडी, रामपुरका टिमबाट खेलिसकेका अनुभवी खेलाडी महेन्द्रले गोल गर्न सफल भएका छन्। यो खेलको पहिलो गोल। महेन्द्रको खुट्टामा फेरि रुकेश दाईले भरपुर प्रयास गर्दै हुनुहुन्छ, गोल हान्न सफल रुकेश दाई, लैतडी समूहका निकै पाका खेलाडी। झन्डै 10 वर्षदेखि उहाँ निरन्तर एक ग्राउन्डमा खेलिरहनु भएको छ। हेरौँ आज उहाँको रणनीतिले कतिको काम गर्छ। खेल गोलसहित बराबरीमा। सिधै गोलकिपरलाई कर्नरबाट पास, गान्जाले प्रयास गरेका थिए लमजुङे खेलाडी, रोनाल्डोका डाइहार्ड फ्यान। राम्रो प्रहार भतिजबाट, अनुप भान्जाका भतिज हुनुहुने रुकेश दाईले राम्रो प्रहार गरिसक्नु भएको थियो। बस्दैछन्। फेरि पनि किप्परलाई पास आएको छ कर्नरबाट। महेन्द्र पूजनले लिन पुगे, हेर्दैछन्। राम्रो प्रयास थियो अनिस दाईबाट, तर केही ढिला भने भएको हामीले देख्न सकिन्छ। फेरि पनि राम्रो, निरन्तर उनी बाहिरको पोस्टमा हान्न अग्रसर रहेका छन्। पूजनले दिवसले अगाडि बढाउँदैछन् बललाई रुकेश दाईलाई। रुकेश दाईबाट अनिस दाईतर्फ आइसकेको छ। अनुप बान्जाले त्यहाँ केही गडबडी गर्न पुगे। फेरि पनि दिवसले मिलाउँदैछन् खेललाई। फेरि आफ्नै आफ्नै पोस्टमा गोल हानिसकेका छन् विनयले। एक गोलको नयाँ खेलाडी राम्रो रोकेका छन् दिवसले। निकै निडर स्वभावका भक्तपुरका खेलाडी दिवस हेर्न सक्छौँ, देख्न सकिन्छ। हेर्दैछन् उनले निहुरिएर। विनय पनि खरो रूपमा प्रस्तुत भइसकेका छन्। आफ्नै टिममा आफ्नै गोल पोस्टमा गोल पनि हानिसकेका छन्। अनुप बान्जाले केही रिँगाइरहेका छन्, तर साथीहरू आफै रिङ्न पुगे। राम्रो राम्रो प्रहार थियो। अनुप बान्जाले डिस्टर्ब गरिसकेका छन्, तर उनको प्रहार बाहिर। उनले निरन्तर प्रयास गरिरहेका छन्, तर उनी केही चुक्न पुगिरहेका छन् उनी। अनिस दाईको रोक्न सफल भएका छन्। अगाडि बढाउँदैछन् बल, तालमेल मिलाउँदैछन् खेलको। विनयले, विनय यहाँ केही चुके, पूजनले डिस्टर्ब गर्न फेरि फेरि बल खोसेर उनी अगाडि बढ्दैछन् विनय। प्रयास राम्रो थियो। कमल दाई मैदानमा उत्रिसक्नु भएको छ। अनुप भान्जा मैदानको बाहिर गइसकेका छन्। केही इम्प्याक्ट पनि पक्कै पर्नेछ। सोलुखुम्बु सङ्खुवासभाका खेलाडी कमल दाई नेपाल समर्थन गर्दै जर्सी लगाएर इसारा गर्दैछन्, बल माग्दैछन् उनी। उहाँले राम्रो प्रयास गर्नुभएको छ। पूजन, दिपकले पाइसकेका छन् बल, पूजनको तर्फ आइसकेको छ। पूजनले त्यहाँ झुक्काइसके। भतिजले फेरि पूजनलाई दिएर पूजनले अगाडि बढाउँदैछन्। 9 नम्बरे सजन खेलाडी, सजन नामका खेलाडी राम्रो खेल्दैछन्। कमल दाईले ब्लक गर्दै हुनुहुन्छ। फेरि पनि सजनको खुट्टामा पुगेको छ। उनले निकै राम्रो प्रदर्शन गरिरहेका छन्। रुकेश दाईको खुट्टामा फेरि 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 अगाडि बढ्दै हुनुहुन्छ रुकेश दाई। राम्रो प्रयास गर्नुभएको थियो, तर उहाँ त्यहाँ चुक्न पुग्नु भएको छ। क्रुसको जर्सी लगाएर रियल मेड्रिडका दाई निकै नै राम्रो खेल प्रदर्शन भइरहेको छ। राम्रो प्रहार गरेका छन् बैतडी समूहका विपक्षी खेलाडी सजनले। अनिस दाईको राम्रो प्रहार थियो, तर सफल भने हुन सकेन। हेर्दै हुनुहुन्छ उहाँ, फेरि हेर्दै दिपकले अगाडि बढाउँदै सज्जनको खुट्टामा बल पुगिसकेको छ। पूजनले महेन्द्र, रामपुरे खेलाडी महेन्द्रले यहाँ गोल गरिसकेका छन्। बर्दघाटे खेलाडी निरन्तर रुकेश दाईको रणनीतिले काम नगरेको हामीले अनुमान गर्न सकिन्छ। रामपुरे खेलाडी विनयले पास दिइसकेका छन्। दिपकले त्यहाँ रोक्न पुगे। सजनले हेर्दैछन् पास दिनलाई। महेन्द्रले पछाडि भतिजलाई पास दिइसकेका छन्। भतिजले हेर्दैछन् कता दिने। दिपकलाई पास दिएर फेरि पनि दिपकलाई, फेरि पनि दिपकलाई। दिपकले हेर्दैछन् अगाडि। महेन्द्र, सरी, सजन है छ। दिपकले हेर्दैछन्, माग्दैछन् बल। सजनतर्फ गइसकेको छ। पूजनले अगाडि बढाउँदैछन्। दिवस अगाडि आइसकेका छन्। अब आशा गरौँ उनलाई इम्प्याक्टफुल प्लेयर पनि भन्न सकिन्छ। रुकेश दाई फेरि यहाँ चुक्न पुग्नु भएको छ। भतिजले पास दिइसकेका छन् महेन्द्रलाई। महेन्द्र अगाडि बढ्दै भान्जाले रोकिसकेका छन् महेन्द्रको प्रहार। फेरि पनि अघि छन् उनी। भान्जाले अनिस दाईलाई, अनिस दाई अगाडि बढ्दै रुकेश दाईले प्रहार गोलमा परिणत हुन सकेन। सज्जन अगाडि बढ्दै पूजनले फेरि भतिजलाई दिइसकेका छन्। विनयले त्यहाँ अवरोध गरिसकेका छन् विपक्ष। सिधै प्रहार गरेका थिए दिवसतर्फ। अनुप भान्जा बलमा। अनुप भान्जाले राम्रो पास दिएका थिए रुकेश दाईलाई, तर रुकेश दाईले त्यसलाई गोलमा परिणत गर्न सक्नु भएन। विनयले पास माग्दै फेरि पूजन, बलमा पूजन छन्। अनिस दाई, रुकेश दाई, विनय हेर्दैछन् विनयले। अनुप भान्जा, रुकेश दाईले अगाडि बढाउँदै, तर उहाँ फेरि पनि उहाँले भरपुर चान्स पाउँदा पनि उहाँ
सर चुक्नु भए।
गेमपछि भान्जाले जस्तै सानो पोस्टमा गोल गर्नुभएको थियो। भान्जाले हेर्दैछन्, ड्यामडुम हान्दैछन्, उनी असन्तुष्ट देखिन्छन्। के भन्दैछन् उनी? दिवसले अगाडि बढाउँदै राम्रो दीपकको खुट्टामा। विनयले हेर्दैछन्, अवरोध सिर्जना गर्दैछन्, बललाई क्याच्चा हाने हेर्दैछन् उनी विपक्षीको। अनुप भान्जाले रोकिसकेका छन्। साजन, अनुस, दिवस अगाडि बढ्दैछन्। रुकेश दाईको खुट्टामा बल परिसकेको छ, तर उहाँ त्यहाँ चुक्न पुग्नु भएको छ। दीपकले फेरि पनि गोल गरेका छन्। एकाग्र भइसकेका छन्। अनिस दाईले त्यहाँ अगाडि बढाउँदैछन् भतिजले, हामीले देख्न सक्छौँ। आउट गरिदिएका छन्। निकै नै चलाक देखिन्छन्। विनयले अगाडि बढाउँदैछन्। अनुप भान्जा फेरि रुकेश दाईको तर्फ। रुकेश दाईले यो पटक पटकको यो चुक्नुलाई तपाईँहरू के भन्नुहुन्छ दर्शक महानुभावहरू, कमेन्टमा भन्नुहोला। पाका खेलाडीबाट हामीले त्यो अपेक्षा गरेका थिएनौँ। बैतडी समूहका पाका खेलाडी राम्रो गोल प्रहार गरिसकेका छन्।
सर, टोपी खोल्नु।
अगाडि बढ्दैछन् साजन, रिगाइरहेका छन्। दिवसले आउट भएको छ बल। हेर्दैछन्। भूषणले त्यहाँ रोकिदिएका छन्। ओ, उहाँ दिवस फेरि चुकेका छन्। अनुप भान्जा अगाडि बढ्दै राम्रो गोल अनुप भान्जाले सिधै सेन्टरबाट। लैतडी समूहको विपक्षी समूहकै दबावमा रहेको हामीले अनुमान गर्न सक्छौँ। फेरि राम्रो प्रहार गरेका थिए अनुप भान्जाले। किपरबाटै पनि उनले राम्रो भूमिका निर्वाह गर्दैछन्। दिवसले अगाडि बढाइरहेका छन्। ल, गोल गरिसकेका छन् फेरि। यो दबावमा रहेको अनुमान गर्न सकिन्छ महेन्द्रको टिम। अनुप भान्जाले रोकिसकेका छन्। उनले क्याचो पारिदिएका छन्। रुकेश दाई फेरि। अनिस दाईको तर्फबाट गोल, फेरि पनि गोल हुन पुगेको छ। दिवस फेरि बलमा चलाउँदैछन्। विनयको खुट्टाबाट फेरि अनुप भान्जातर्फ गइसकेको छ। दीपकले रोकिदिएका छन्। अनुप भान्जाले। अनिस दाईको राम्रो प्रयास। अगाडि बढ्दैछन् दिवस। रुकेश दाईको खुट्टामा। विपक्षी टिम एक गोलले अप।
सबै लागि परेका छन् खेलाडीहरू। अनुप बान्जाले उनीलाई दिइसकेका छन्। राम्रो राम्रो प्रहार।
यो पनि बनाउँछ क्लिप पनि। अनिसको गोलीले भतिज ढल्न सफल भएको छ।
ओए, अनुप भान्जाले यहाँबाट गोल गरिसकेका छन्। गोलसहित बराबरीमा दिपकले प्रयास गरिरहेका छन्, अनुप भान्जाले रोकिसकेका छन्। रुकेश दाई ह्यान्ड भएको छ यहाँ बल। विनयले मागिरहेका छन् विपक्षी खेलाडीले। दिपकले गोल गरेर विपक्षी टोली एक गोलले अग्रता लिँदै। रुकेश दाईले असन्तुष्टि जनाउँदै, रुकेश दाई लास्टमा आएर यहाँ रिसाउँदै हुनुहुन्छ। तर आज भने ग्राउन्ड छोड्नु भएको छैन। विनयले अगाडि बढाउँदैछन् बललाई। अनिस दाईको खुट्टामा परिसकेको छ। ओए, केही चुकेका छन् खेलाडीहरू। रुकेश दाईले असन्तुष्टि जनाउँदै बाहिर।
अगाडि हान, अगाडि हान भने अगाडि हान न हाइबल यार। अचम्म लाग्छ भनेर यार। अरे उयो हुन्थेन भने।
काम डाउन गर्दै दिपकले स्पोर्ट्सम्यानसिप देखाउँदैछन्।
अगाडि हान, अगाडि हान भने अगाडि हान्दैन केटाहरू यार। सेल्फ सुसाइड गर्ने कि केटाहरू यार।
त्यही मिस्टेक भयो क्या लास्टमा चाहिँ।
उ गऱ्यो नि, यस्तो राम्रो कमब्याक भएको थियो उसको पनि।
कस्तो रमाइलो भएको थियो।
पछि दुईजना फिनिस गर्दै गरिएन।
भान्जाले यस्तो दामी गोल हानिरहेको थियो यार, के भयो भान्जा यार?
गोल खिचौ खिचौ लास्टको।
खिचेको एउटा खिचेको क्या हो?
तिमीहरू भाइसँग इन्टरमिडिएट भयो कि तिमी साइकोलोजिकली, त्यही भएर डराएर उसलाई देखायो क्या पास सिधै। त्यसरी हुने होइन नि।
हजुर फेरि साइकोलोजिस्ट नबन्नु नि यहाँ। आजका दिनमा चाहिँ मामाले भान्जालाई
त्यसरी डराउने होइन क्या। हो, त्यो भाइले जति उसलाई तर्केर हाने गोल भएको थियो क्या, कतिको याद गरेछु त्यो सानो भाइले जसरी हाने नि टार्गेट हान्छ गोल भएको थियो कि। पछि उसले पनि फिनिस हानेन, मैले पनि हान्दै सकिनँ।
हजुर त अगाडिदेखि हो,
होइन, तिमीहरू खाजा खान जाँदाखेरि ड्र गरेको होइन, तिमीहरूले त 5 गोल आउँछ भने गाउँथ्यो।
तर मैले खिच्दाखेरि खिच्दा जति कहीँ क्लियर गर्नु भएन।
ठिक छ,
ल है साथीहरू, अब हामी चाहिँ फुटसल खेलेर भ्याएर खेलका तिता मिठा पलहरूलाई हामीले आत्मसात गर्दै अब भने हामी पशुपतितर्फ, भोलि शिवरात्रि, आज पशुपतिको कस्तो छ तयारी भनेर हामी हेर्न जाँदैछौँ।
कहाँ जाँदैछौँ हामी?
जय शम्भो।
जय शम्भो। हेर न कसरी मल्लाउने।
सरको म्यासेजै सिन भएन भने चाहिँ हामीले बुझ्नुपर्छ।
सबैजना फुटसल खेलेर भोकाइसकेपछि अब के गर्ने, पानी चाउचाउ खान पर्यो होइन। र पशुपतिको माहौल यस्तो छ पुरै। र पशुपतिनाथ र आरती ठ्याक्कै सकिएको छ। मान्छेहरूको भिड एकदम धेरै देख्न सकिन्छ। र यही भिडियो मार्फतै शिवरात्रिमा महादेवको दर्शन गर्नु होला है त पशुपतिको।
मैले अस्ति पढ्न पुगेँ, शिवजी भनेको वास्तवमा कुनै एउटा भगवान्को अवतार होइन। शिवजी भनेको चाहिँ चेतना, एउटा consciousness.
Happy Valentine Day, guys.
गरी त गर्नु।